वडा अध्यक्षदेखि सबैहरू प्रमुख लौरो, उपप्रमुख हलो, वडाध्यक्ष सूर्य, महिला सदस्य सूर्य, दलित पनि सूर्य, खुला सदस्य 1 सूर्य, खुला सदस्य 2 शब्द छाप लौरो, प्रमुख उपप्रमुख सदर, अरू चाहिँ एउटा लाउरो सबै भयो।
मेरो नाम अनिता गौतम, महाराजगञ्ज वडा नम्बर 3।
हजुर हजुर,
म उम्मेदवार नेपाली काङ्ग्रेसबाट महिला सदस्य।
वडा नम्बर 3 को महिला सदस्यमा उम्मेदवारी दिनुभएको छ होइन?
हजुर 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 हजुर,
के छ, जित्नुहुन्छ?
जितिन्छ।
मेयरको प्रत्याशीको कुरा गरौँ।
अब बालेन शाहको कुरा गर्दा उहाँहरू यङबाट उठ्नु भएको छ। यङहरूले चाहिँ बालेन शाहलाई हालेका छन्, अवश्य नै हो।
हजुर
र अब यङलाई ल्याउनु पर्छ भन्ने पनि छ र हामीले पनि अब सिर्जना सिंहलाई नै हालेको हो। हामी काङ्ग्रेसबाट भएर हामीले हाम्रै पार्टीलाई सपोर्ट गरेका छौँ, तर कतिले चाहिँ आफ्नो पार्टी भए पनि यङ भएका हुनाले चाहिँ यङलाई नै चान्स दिनुपर्छ र यङले नै गर्छ केही भन्ने आशा गरेर नै यो अहिले उत्साह चाहिँ यङहरूमा चाहिँ बढी उत्साह भएको हो।
हजुर, दलहरूलाई त यो चुनौती होइन? वर्षौँदेखि होइन, शताब्दीौँदेखि राजनीति गरेको दलहरू, तल्लो तहसम्म सङ्गठन भएको दलहरूलाई त यो त ठुलो चुनौती होइन?
अब चुनौती त चुनौती नै हो, तर उहाँ यङ भएर आउनुभयो, यङहरूले चाहिँ उहाँलाई बढी रोजे। अब कति बुढालाई मात्रै दिने त अथवा बुढीलाई मात्रै दिने त भनेर चाहिँ।
हजुर हजुर
मेरो नाम दामोदर अधिकारी, महानगर 3 नम्बर वडाको चाहिँ मतदाता म र नेपाली काङ्ग्रेसको क्षेत्र नम्बर 5 को क्षेत्रीय कार्य समितिको सदस्य पनि हो।
हजुर हजुर, विभिन्न राजनीतिक दलको हामी प्रतिनिधिहरू यहाँ देख्छौँ, भित्र सभागृहमा पनि देख्छौँ होइन?
हजुर
गठबन्धन पनि गर्नुभयो, कतै त महागठबन्धनका कुराहरू पनि आए, तर देशभरिको कुरा नगरौँ, काठमाडौँ जस्तो महानगर, देशको राजधानी, यहाँ त भने जस्तो तपाईँहरूको अग्रता देखिन्न नि, कहाँ चुक्नुभयो तपाईँहरू?
हजुर हजुर, अनि यो चुनाव हो होइन, चुनावको बेलामा मतदाताको आफ्नो स्वैच्छिक मताधिकार हो नि त।
हजुर
अब काङ्ग्रेसलाई नै भोट हाल्नुपर्छ, एमालेलाई नै भोट हाल्नुपर्छ भनेर फोर्सली भन्ने कुरा होइन त्यो त।
हजुर
मतदातालाई हो, हामी कतिपय ठाउँमा हामी पनि चुकेछौँ कि विभिन्न समयमा चाहिँ पार्टीले नेतृत्व गरेको अवस्थामा कि कति कमजोरी पनि भए होलान्, तर समग्र राष्ट्रको संविधान जोगाउने केसमा चाहिँ काङ्ग्रेसले नेतृत्व लिएको हो होइन।
अह हजुर
हरेक समयमा चेन्जेस चाहनुपर्छ क्या। यो बालेन शाह भनेको युथहरूको भिजन हो क्या होइन।
हजुर
अब युथहरूको, किनभने राजनीतिक पार्टीले योभन्दा अगाडिको समयमा काठमाडौँको मेयरको नेतृत्व गर्दै गर्दाखेरि उहाँले चाहिँ कुशलतापूर्वक सफलतापूर्वक काम गर्न नसक्नु भएको कारणले चाहिँ उदाहरणमा चाहिँ बालेन शाह हुनुहुन्छ क्या। बालेन शाह जस्तै धेरै, म पनि एक किसिमको बालेन शाह नै हो भन्दा नि हुन्छ नि होइन, किन युथहरूको आवाज हो क्या बालेन शाह भनेर चाहिँ।
हजुर हजुर अह, त्यसो भए बालेन शाहको अग्रतामा हजुर खुसी हुनुहुन्छ त्यसो भए?
अब किन होइन, म व्यक्तिगत रूपमा त्यसरी भन्दिनँ।
हजुर
उहाँ पनि हाम्रो पार्टीमा आउनु, हामी मेयरको टिकट दिन तयार थियौँ उहाँ जस्तो मान्छेलाई पनि, तर हामी पार्टीको कार्यकर्ता भएको हामी नेपाली काङ्ग्रेसको नेतृत्वमा आउनुभएको हामी पनि उहाँलाई सिट दिन सक्थ्यौँ होला।
हजुर,
हामी एकदम उहाँलाई त एकदम ढोका खुल्ला छ हाम्रो पार्टीमा।
क्रियाशील हुनुहुन्छ।
उहाँ जस्तो मान्छे अहिले नलडिकन बरु चाहिँ म चाहिँ संसदीय निर्वाचन नलड्छु, अहिले सिर्जना सिंहलाई सहयोग गर्छु, त्यसपछिको समयमा चाहिँ मलाई चान्स दिनु भन्नुभयो कि हामीले एकदम ढोका खुल्लै राख्थ्यौँ उहाँको लागि चाहिँ।
हजुर हजुर
व्यक्ति भन्दा नि उहाँको भिजनलाई स्वीकार्ने हो नि त।
हजुर, भिजन चाहिँ राम्रो छ उहाँको, स्वीकार्नु।
राम्रै छ, युथहरूको आवाज लिएर आउनुभएको छ, युथको आवाजलाई त सबैले स्वागत गर्नै पर्छ नि।
मेरो भीमसेन तामाङ लामा, म महानगर 3कै नेपाली कङ्ग्रेसको सचिव, प्लस म गायक पनि, खलनायक पनि।
अँ अँ हजुर, लाइट मिल्दैन एकछिन, हजुर 2 मिनट।
अब मेरो परिचय दिनुपर्दा नेपाली कङ्ग्रेसको म भोटर पनि। आज म एउटा सिङ्गर भएको नाताले त
हजुर
सायद ऊ ऱ्यापर भए पनि म एउटा आधुनिक गीतपट्टिको म एउटा सिङ्गर भएको नाताले मेरो काङ्ग्रेसको तर्फबाट भन्दा पनि म व्यक्तिगतको तर्फबाट त उहाँलाई नै धेरै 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 नै शुभकामना पनि दिन्छु।
हजुर हजुर हजुर
उहाँको यङ एउटा जेनेरेसनबाट एउटा पार्टीलाई चुनौती दिँदै, म पनि एउटा नेपाली काङ्ग्रेसको भएको हुनाले म पनि मेरै पार्टीलाई पनि भनौँ न, मलाई पनि चुनौती दिँदै आएको हिसाबले त अब आउने दिनमा त अझ यस्ता बालेन शाहहरू झन् धेरै जन्मिन्छ जस्तो लाग्छ मलाई, जन्मिनु पनि पर्छ,
हजुर हजुर हजुर, युवाहरू अगाडि आउनुपर्छ भन्नेमा हजुरहरू सहमत हुनुहुन्छ।
एकदम 100% आउनै पर्यो।
हजुर, वडा नम्बर 1 को वडाध्यक्षको प्रत्याशी होइन त भरतलाल श्रेष्ठ।
हो,
बालेन शाह जुन स्वतन्त्र उम्मेदवारी हुनुहुन्छ उहाँको अग्रता सुरुवातमा देखिएको छ होइन, उहाँले जित्नुहुन्छ होला?
जित्नुपर्ने हो। वास्तवमा उहाँको काम गराई, उहाँको पहिला पनि मेयर भएको नाताले उहाँले जुन काम गर्नुभयो कमसेकम जनता ए बालेन शाहको अब यो विषयमा मलाई केही थाहा छैन।
होइन, बालेन शाहको कुरा गरेको मैले। हजुर, तपाईँहरूको अहिले एमालेबाट जुन केशव स्थापित हुनुहुन्छ, पूर्व मेयर पनि हो उहाँ होइन, पहिले मेयर भइसक्नु भएको, उहाँको सम्भावना के देख्नुहुन्छ तपाईँले?
उहाँले जित्नुहुन्छ।
किनभने हिजो उहाँले गरेको then, उहाँले गरेको जस्तो 54 सालमा उहाँले त्यो काम गरेर देखायो, त्यो देखाएको हिसाबले उहाँले रिवार्ड पाउँछ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर।
पार्टी सिस्टमको देशमा एउटा स्वतन्त्रले के गर्न सक्छ?
गोविन्द प्रसाद शर्मा हुनुहुन्छ हामीसँग, वरिष्ठ उपसभापति नेपाली काङ्ग्रेस बीपीबाट। नमस्ते सर।
नमस्कार। यो प्रारम्भिक मतगणनाले चाहिँ एउटा परिवर्तनको सङ्केत गरेको छ र आम भोटरहरूले परिवर्तन चाहेका छन् र चेन्ज खोजेका छन्।
हजुर, कस्तो परिवर्तन?
उनीहरूले अलिकति यो परम्परागत रूपमा जुन अब यहाँका चाहिँ काङ्ग्रेस कम्युनिस्टहरूले काम गर्दै आइरहेका छन्, यसबाट अहिलेका युवा शक्तिले अलिकति परिवर्तन खोजेको देखियो।
हजुर हजुर। यो
बालेन व्यक्तिलाई मन पराउनु भन्दा पनि यी ठुला पार्टीबाट चाहिँ यिनको दासत्व, यिनको नातावाद, कृपावाद, जम्मैलाई चाहिने, आफूलाई चाहिने, भाइलाई चाहिने, श्रीमतीलाई चाहिने, सालासाली चाहिने, यिनका गर्लफ्रेन्डलाई चाहिने, अनि त्यसपछि गएर पैसावालालाई चाहिने, अनि निष्ठावान कार्यकर्ताले त ठाउँै नपाउने।
हजुर अँ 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 हजुर।
यसलाई तोड्नको लागि यो एउटा साङ्केतिक चाहिँ परिणाम हो।
मेरो नाम श्यामप्रसाद श्रेष्ठ,
तपाईँ नेपाली काङ्ग्रेसबाट यहाँ?
नेपाली काङ्ग्रेससँग सम्बन्धी आबद्ध छु म। मलाई चाहिँ जहाँसम्म लाग्छ अहिलेको अवस्थामा पुरै गनिसक्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस सिद्धार्थ सिंह नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नै विचारमा चाहिँ है।
हजुर हजुर हजुर।
र हाम्रो भोटिङ खसेको हिसाबमा र अब एउटा जुन चाहिँ अहिले तपाईँले चर्चा गर्नुभयो बालेन भन्ने, अब उहाँको चाहिँ अब कुनै पनि ठाउँमा अलिअलि चर्चा होला, भोटहरू नखस्या पनि होला, खस्छन् पनि होला सायद। स्वतन्त्रबाट आउन सक्छ भन्ने चाहिँ अलिकति युवा पिँढीको अलिकति आवाज पनि धेरै थियो र अलिक हिम पनि भयो, त्यसले गर्दा अलिअलि युवाहरू अलिकति लाया जस्तो पनि देखियो।
यहाँको शुभ नाम?
नमस्कार हजुर, म कल्पना श्रेष्ठ महर्जन,
कुन पार्टीबाट हुनुहुन्छ तपाईँ यहाँ?
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको म लाजिमपाट 2 नम्बर वडाको महिला सदस्य।
काठमाडौँको चाहिँ 52% मात्रै मत खस्नु भनेको त धेरै मत होइन, खसेन, मतदाताहरू धेरै आदि जसो नै डाइभर्ट हुनुभयो अथवा घरमै बस्नुभयो, कता जानुभयो, यसले के सङ्केत गर्छ?
अलिकति निराशापन हुनसक्छ
हजुर
नेताहरूप्रति, दलहरूप्रति होइन, अलि निराशापन पनि भयो।
हजुर
यो अर्को चाहिँ अब कोही चाहिँ कोभिडकै कारणले डेथ पनि हुनुभएको छ, कोही विदेशिनु भएको छ धेरै जस्तो, त्यसकारण पनि कमी भएको महसुस गऱ्यौँ हामीले चाहिँ।
हजुर हजुर।
मेरो नाम पुष्प काजी श्रेष्ठ,
कति नम्बर वडाबाट हुनुहुन्छ तपाईँ?
1 नम्बर वडा हजुर, अध्यक्ष उम्मेदवार, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी।
तपाईँ केही उम्मेदवार हो कि वडा नम्बरको?
जहाँसम्म लाग्छ मेरो आफ्नो विचारमा चाहिँ अब बालेन शाहको भोट पनि आउँछ, मजाले आउँछ।
अन्त्यमा अब निर्वाचित हुने जो कोही मेयरले चाहिँ काठमाडौँमा गर्नुपर्ने नै त्यस्तो टड्कारो के देख्नुहुन्छ त्यस्तो कामहरू?
अब हाम्रो यो महानगरको एउटा टटकारो समस्या भनेको अब हामीलाई ढलको, पानीको, बत्तीको र सबैभन्दा ठुलो कुरो फोहोरको,
हजुर। फोहोर व्यवस्थापन गर्नु पर्यो।
फोहोर व्यवस्थापन हुनु पर्यो, यहाँको ट्राफिक व्यवस्थापन हुनु पर्यो होइन। यी कुराहरूमा मेरो विचारमा अब आउने जोसुकै मेयर आए तापनि यो विषयलाई चाहिँ अलिकति मध्यनजर राख्यो भनेदेखि चाहिँ सायद उहाँ वाहवाही पाउनुहुनेछ भन्ने कुरो मलाई चाहिँ विश्वास लाग्छ।
हजुर, सफल हुन्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद।